यो सांस्कृतिक पार्कमा यति राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ।
हर्क साम्पाङ जय होस्।
जय होस्। र फाइनल्ली मेयर सर पनि आइपुग्नु भयो। पानी परेको छ, भिडभाड बढिरहेको छ, तर अब अलिक सुन्दर भएन किनभने माथि जानुपर्ने थियो।
सपना भुलाई सारा।
ल welcome guys, आजको न्यू भ्लगमा म धरान बजारमा छु यतिखेर।
फाइनल्ली अहिले चाहिँ हामी धरानमा आइपुगेको छौँ। अनि यो चाहिँ के अरे हर्क साम्पाङले बनाउनु भएको, मेयर साहबले बनाउनु भएको
श्रम सांस्कृतिक पार्क है यतातिर पर्छ।
श्रम सांस्कृतिक पार्कमा आइपुगेको छौँ।
पार्क ल
खुसी लागिरहेको छ मलाई चाहिँ एकदमै धेरै। भिडियोमा मात्रै देखेको थिएँ, आज फाइनली रियल फेस गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
आउनु, कस्तो राम्रो भ्यू आयो है। आमामा, ल मेरो चाहिँ यहाँ दोस्रो तेस्रोचोटि भइसक्यो, धेरैचोटि आइसकेँ म चाहिँ।
यो ड्रेसमा त हुँदैन फोटो खिच्नु।
राम्रै देखाएको छ।
हो, त्यो त मलाई एउटा यस्तो गाउँले ड्रेसमा
अन्नपूर्ण सांस्कृतिक पार्क भनिएको छ।
अब हामी यहाँदेखि अझै माथि जाने हो।
जाने अलि माथि। अनि तपाईँलाई कस्तो अनुभव भइराखेको छ हर्क साम्पाङले बनाएको श्रम सांस्कृतिक पार्क आइपुगेपछिको अनुभव सुनाइदिनु पऱ्यो।
ए मलाई चाहिँ एकदमै ग्रेटफुल, प्राउडफुल भइराखेको छ, किनभनेदेखि यस्तो सुक्खा जमिनमा पनि एकदमै राम्रो अनि घुम्नलाई बस्नलाई राम्रो पार्कहरू बनाउनु भएको रहेछ। अनि एकदमै मलाई राम्रो लाग्यो अनि एकदमै खुसी महसुस भइराखेको छ।
अब अगाडि जाउँ है। यहाँनिर अब धरान किन हुन गयो, त्यो नाम किन रहन गयो भन्ने पुरै नक्सा तपाईँलाई देखाउन जाँदैछु। त्यहाँ चाहिँ आरा धरानको नक्सा छ, सो फेरि हेरौँ है त। आज एकपटक वान्स मोर गाइज, यता हो जाने चाहिँ। आरा धरान बनाएको कारणले धरान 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 हुन गएको छ। यसको इतिहास चाहिँ यो वास्तविक सांस्कृतिक रूपमा यसको धेरै ठुलो महत्त्व छ। र अब हामीले यस्तै ऐतिहासिक तथा सांस्कृतिक कुराहरूको यसरी नै संरक्षण गरेर पर्यटकीय स्थलको रूपमा विकास गर्यो भने चाहिँ निकै राम्रो हुने रहेछ। यहाँ चाहिँ दिनै भिड यत्तिकै हुन्छ यो श्रम सांस्कृतिक पार्कमा। मेयर हर्क साम्पाङको जय होस्, जय होस्।
ए जय होस्।
सो अब यहाँ हामी भिडियो बनाउँछौँ, एकछिन फोटो पनि खिच्छौँ। धेरै खालके अब यहाँ के भनौँ फुलहरू, धेरै खालको यहाँ यो आवरणहरू देख्न सक्नुहुन्छ, सांस्कृतिक आवरणहरू भन्नुहोस्। यो एकदमै यहाँ आएपछि मनै फुरुङ्ग हुन्छ, शीतल पनि हुन्छ। ल एकदमै प्राकृतिक रूपमा होइन, कलात्मक ढङ्गले यसरी डेस्क बेन्च काठकै बनाइएको छ। अनि ल धरान हामी आइपुग्यौँ। यहाँ सट्ट फोटो खिच्नेहरूको भिड, टिकटक बनाउनेको भिड, भिडियो बनाउनेको भिड यत्तिकै हो यहाँ जतिखेरै पनि। ल हाम्रो पुर्खाहरूलाई सेल्युट छ। यिनीहरूको गीत बजिरहेको रहेछ, कपिराइट लाग्ने खतरा धेरै। हामी यतातिर आयौँ। ल म चाहिँ राई नै भएको कारणले यो चिन्डोसँग मेरो निकै महत्त्व र मेरो सांस्कृतिक कुराहरू जोडिएको छ। खै पानी खाउँ। फाइनल्ली हाम्रो पुर्खाहरूले प्रयोगमा ल्याउने यो चिन्डो एकदमै राखिएको छ, यसले पनि सांस्कृतिक महत्त्व राख्छ। ल यस्तो छ धरान, भ्यू राम्रो आएको छ। खै केही त बोलौँ न बिजा, तिमी त के नबोली सुई सुई हिँड्छ। अब भिडियो बनाउनु जाने होला फेरि उता, कहाँ हिँडेको?
ए ओके, मलाई एकदमै धेरै खुसी लागेर केही पनि बोल्नु सकेको छुइनँ। यो दृश्यहरू देख्दाखेरि मैले चाहिँ भिडियो भ्लगमा मात्रै देखेको थिएँ, पहिलोचोटि यसरी रियल देख्नु पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो।
ल thank you,
Harka Sampang जय होस्।
जय होस्। अब हामी अलि माथिल्लो पार्कतिर जाँदैछौँ। यहाँको यो पार्कमा चाहिँ खोला चढेछ है। यहाँ राम्रो लेखेको थियो माछापुच्छ्रे भनेर, अनि त्यहाँ चाहिँ अहिले त्यस्तो मात्रै देखियो, बगर मात्रै देखियो। यहाँ श्रम गर्ने धरानका आदरणीय व्यक्तित्वहरूको जमघट बाक्लै छ, अम्बक रोपिएको छ रहेछ। अब हामी यहाँभन्दा उँभो जाँदैनौँ, यहाँबाट फर्किन्छौँ। अब हामी श्रम गर्नेहरू होइन, अझै पनि ढुङ्गा बोकेर हिँड्दैछ यतातिर। हामी पनि आइपुग्यौँ हो अब यहाँनिर। ए अझै माथितिर त्यो पार्क हो, ल हामी अलि माथिसम्म जान्छौँ, ऊ माथि पनि विकास गरिरहेको छ अहिले, त्यो चाहिँ नयाँ लाग्यो मलाई। अब हामी मेयर साहबलाई भेटेर जाने, तेरो मेयर साहबलाई भेट्न पाइयो, भेटभाटमा छौँ हामी। सादा जीवन उच्च विचार हाम्रो मेयर साहबको, खुसी लाग्छ। स्यालुट छ, स्यालुट छ मेयर साहबलाई। वाह,
कस्तो अनुभव भइरहेछ जनता जान्न चाहन्छ।
मलाई एकदम राम्रो अनुभव भइरहेछ होइन। अब भाइहरू कहाँबाट अचानक, अब हामी त घरतिर लागेको, अचानक बाटोमा भेटियो है। अनि त्यसले गर्दाखेरि अब यो संयोग भन्नु पर्ला होइन, संयोग पनि हो।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा।
ल ब्याकग्राउन्डमा गीत गुन्जिरहेको छ सुमधुर आवाजमा, खुसी लाग्यो। असाध्यै राम्रो ठाउँ छ, सुन्दर छ। गीत गाउनु त बिजा,
मलाई त गीतै आउँदैन।
यही गीत
मलाई लिरिक्सहरू नै आउँदैन नि त, त्यही भएर।
सपना भुलाई सारा दिउँ न। व्यस्त आरा धराननेरि छौँ। अनि जनघनत्व चाहिँ बाक्लै छ। अझै यो साँझ भइसक्यो र पनि तस्बिर खिचाउँदै हुनुहुन्छ।
अलिकति आउनु।
सुन्दर सांस्कृतिक पार्क मनोमोहक छ। अनि यो सांस्कृतिक पार्कमा यति राम्री राम्री मान्छेहरू पनि हुनुहुन्छ। आरा धरान त्यता। फाइनल्ली पानी पर्यो। अब हामी चाहिँ रिटर्न ब्याक अब निस्क्यौँ। यो श्रम सांस्कृतिक पार्क यो आरा धरानबाट हामी निस्किसक्यौँ।
राम्रो रहेछ, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
मलाई त झन् साह्रो रमाइलो लाग्यो। पानी पर्यो, ल पानी पर्दैछ तर पनि अब एकदमै यहाँ यतातिर आउनेको भिड बाक्लै छ, एकदमै धेरै आइराख्नु भएको रहेछ। पानीले छेक्दैन यो सुन्दर दृश्य अवलोकन गर्ने कुरामा चाहिँ। र फाइनल्ली मेयर साहब पनि आइपुग्नु भयो। पानी परेको छ, भिडभाड बढिरहेछ, तर अब अलिक सुन्दर भएन किनभने माथि जानुपर्ने थियो। तर जे होस् पनि मेयर साहबलाई भेटाइएको छ, खुसी लागेको छ। मेयर साहब ल मेयर साहबसँग फोटो खिच्ने भिड बढेको बढै फोटो खिच्यो, खुसी लागेको छ।
म एउटा उहाँ।
आज पानी पर्दा पनि मेयर साहबलाई भेट्न पाइयो, भिडभाडमा छौँ हामी। सादा जीवन उच्च विचार हाम्रो मेयर साहबको, खुसी लाग्छ। स्यालुट छ, स्यालुट छ मेयर साहबलाई। वाह, यो श्रम सांस्कृतिक पार्कबाट चाहिँ अब फर्किन लागेको, पानी पर्यो, अलिकति डिस्टर्ब थोरै अलिकति भने जस्तो सोचे जस्तो अलिक भएन, तर पनि मेयर साम्पाङलाई भेट्न पाइयो, खुसी लागेको छ होइन।
हजुर।
अब हामी लाग्छौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गरौँ, सब्सक्राइब गरौँ, फेरि भेटौँ ल।